पहिलो दिन यसरी स्टेजमा आउँदा कता कता शरम पनि लागेको छ, डर पनि लागेको छ, होइन? बुढो भए पनि अलिकति जोस त छ है जस्तो पनि लागेको छ। तर पनि जे होस्, उपस्थित सम्पूर्ण स्वास्थ्य प्रेमी जसले आफूले आफूलाई मै हुँ भन्न छोड्नुहुन्न, भन्न छोडिँदैन र भन्न चाहिन्छ भने हामी स्टेजमा आउनै पर्छ, अगाडि बढ्नै पर्छ र बढ्दै पनि छौँ। यही बढ्ने जुन हाम्रो रेसियो छ, यो रेसियो अझै बढ्दै जाओस् भन्ने मेरो 2019 सालको यहाँहरू सबैलाई शुभकामना अनि नमस्कार। Good morning. ए है, आवाज त अलिकति भाँचियो जस्तो लाग्यो है। यस यसरी नै यो महललाई प्रस्तुत गर्नको लागि आजको कार्यक्रम सञ्चालक पदमा आफ्नो भूमिका सही तरिकाले निभाउँदै गर्नुहुने हाम्रा आजका कार्यक्रम सञ्चालक पूर्ण सुनारज्यूलाई पनि यहाँहरू सबैबाट जोरदार तालीले स्वागत गर्छु। हजुर, म पाल्पाली टेकबहादुर राणा, साउदीको बसाई झन्डै एक दशक भइसक्यो भने रिएक्सनमा लागेको 8 वर्ष भइसक्यो। गएको 6 महिना अगाडिको मेरो घटनाले गर्दा अलिकति बुढो जोस तन्यारी हुने कोसिस गर्दै जाँदा कम्पनीकै कम्पाउन्डमा अलिकति खोल्सा थियो, राति जाँदा परिएछ। परेपछि खुट्टा यसरी गर्दाखेरि अब दुवैपट्टि भाँचियो भनौँ न, फुट्यो, भाँचियो भएन। विश्वास दिएर मेरो समय खर्चे 3 महिना यो हालत हुँदा त्यसरी एक्सन लियो। हेर्नुहोस्, मेरो कम्पनीको कहानी मात्र मेरो मात्रै कहानी होइन, हामी विदेशीको कहानी हो यो, होइन? Good morning. त्यसैले तपाईँ हामीलाई अब यो गुड मर्निङको जरुरत छ। 3 महिना सिक लिभमा बस्दा प्रतिक्रिया आउन थाल्यो, कम्पनीले दिनु खोज्न थाल्यो भने 3 महिना होइन, आज 6 महिना भयो बसेर खान थालेको, खै मेरो डिएसएन कम्पनीले कहाँ गयो, किन सुइदिस किन आएन खै त भनेको हर महिना दिइरहेको छ। अनि हामीलाई कुन सिस्टम र कुन प्रडक्ट चाहियो, 50 वर्ष भइगयो, यहाँलाई थाहै छ कस्तो थियो मेरो हालत। यो अहिले यो स्थितिमा आउनु पहिलो प्रडक्टको काम हो। भन्ने गरिन्छ कि यो हाम्रो मानव शरीर एउटा प्राकृतिक शरीर हो। प्राकृतिक शरीरलाई प्राकृतिक खाना पायो भने यो शरीर अटोमेटिक प्राकृतिक हुन्छ। प्राकृतिक हुनु पर्यो भनेको काम हुनु पर्यो, तागत हुनु पर्यो। त्यहीबाट उत्पन्न हुने जुन एउटा पोजिटिभ भावनाहरू त्यो सही शैलीमा आउनु पर्यो। यसैले गर्दा गुड मर्निङ। यसैले गर्दा यहाँहरू अगाडि मैले सानो कथा भन्न चाहन्छु। एउटा व्यक्ति एउटा बगैँचामा गएछ है, त्यहाँ मजाले फुलहरू फुलिरहेको रहेछ, हरियो भरियो, र त्यो फुलमा एउटा पुतली खेलिरहेको रहेछ र त्यो पुतलीलाई त्यो व्यक्तिले पक्र्ने चाहना राख्यो र पक्र्न खोज्छ, पक्र्न खोज्छ, पुतली पर भाग्छ, पक्र्न खोज्छ, पुतली पर भाग्छ, उसले पक्र्न सक्दैन। पुतलीलाई पक्र्नेको लागि पक्र्ने हो भने तपाईँ उसलाई पक्र्न जाने होइन, तपाईँ त्यो फुल जस्तो बन्ने कोसिस गर्नुहोस् न, त्यो पुतली अटोमेटिक तपाईँ पत्याउँछ। त्यसलाई पक्र्न जानै पर्दैन, तपाईँले मिहिनेत गर्नै पर्दैन, अटोमेटिक तपाईँतिर आउँछ। त्यो भन्न खोजेको हामीले भनिन्छ लिडर हौ, लिडर हौ, मैले भनेको मानिन, मैले भनेको विश्वासै गरेन बाबा। यहाँ छ सानो खोट कि तपाईँले भनेको किन मान्नुहुन्न त? तपाईँले आफूलाई सोध्नुहोस् न, तपाईँ आफै फुल जस्तो बन्ने कोसिस गर्नुहोस् न, न बल्ल अरू साथीहरू तपाईँतिर आउँछन्, न त साथीहरू त झन् उयो पुतली जस्तो भएको छैन, होइन? समय लाउनुहोस्, मेहनत गर्नुहोस्, धैर्य गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँ हाम्रो लक्ष्य भनेको केवल पैसा कमाउने मात्र होइन, तपाईँ हाम्रो उपकार परोपकार पनि हाम्रो यो क्षेत्रमा छ भन्नको लागि, यही सन्देश दिनको लागि हामी यसरी उपस्थित भएका छौँ। उपस्थितको साथसाथमा 2019 सालले यहाँहरूको इच्छा आकाङ्क्षा पुरा गरोस्, यही शुभकामना तपाईँ हामी सबैलाई फलोस् फुलोस् भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। म टेकबहादुर राणा, धन्यवाद। Good morning.